आजको हाम्रो यात्रा नेपालको तर्फबाट विश्व सम्पदा सूचीमा परेको बौद्धनाथ स्तूपासम्मको हुनेछ। काठमाडौँको केन्द्रबाट करिब 6-7 किलोमिटरको दूरीमा पर्ने बौद्ध स्तूप काठमाडौँको उत्तर पूर्वी भेगमा पर्छ। माथिबाट हेर्दा ठूलो मण्डला झैँ देखिने यो बौद्धनाथको डोमको डायमिटर 120 फिट छ। 43.25 मिटर उचाइ रहेको यो स्तूप 1 हेक्टरको क्षेत्रफलमा फैलिएको छ। 6756 स्क्वायर मिटर एरिया रहेको यो स्तूप कश्यप बुद्धको अन्त्य र शाक्यमुनि बुद्धको उदय भएको अवस्थामा बनेको हुन सक्ने अनुमान गरिएको छ। बौद्धनाथ स्तूपाको पछाडिपट्टि एउटा पुरानो घ्याङगुठीको माथिल्लो तलाबाट हेर्दा अरू सबै तिब्बती मण्डलामा झैँ यसमा पनि चारैतिर ध्यानमा लीन भएका बुद्ध देखिन्छन् र बीचमा अर्को ठूलो बुद्ध देखिन्छ। यी 5 बुद्धले पृथ्वी, जल, वायु, आकाश र अग्निको संकेत गर्छन्। 9 तला चतुर्भुज आकारको यो बनौटले माउन्ट मेरुको संकेत गर्छ भने 13वटा रिङले ज्ञानको पथको संकेत गर्छ अथवा बोधि, पाथ टु इन्लाइटमेन्ट। यही बोधिबाट नै बौद्ध भएको किंवदन्ती छ। सबैभन्दा तल 16वटा भित्ताले घेरिएको ओम माने पद्मे हुम लेखिएका प्रेयर व्हीलहरू छन्। माथिबाट सानो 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 हुँदै 3 ठूला प्लेटफर्मले स्तूप घेरिएको छ, जसले पृथ्वीको सिम्बलाइज गर्छ। यो स्तूपलाई बोधि स्तूप पनि भन्ने गरिन्छ। युनेस्कोले 1979मा यो स्तूपलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। विश्वका प्राय सबै राष्ट्रबाट यहाँको कला संस्कृति हेर्न पर्यटकहरू आउने गर्छन्। यो बौद्धनाथ क्षेत्रमा बसोबास गर्ने कसैलाई पनि भोक रोगले छुँदैन भन्ने जनविश्वास रहिआएको छ। यो बौद्ध स्तूपमा रहेका हरेक कुराको आफ्नै अर्थ अनि आफ्नै कथा छ। बुद्ध, त्यसैगरी डोमले symbol of universe or vase of great treasure, दुईवटा आँखाले symbol of method and wisdom, त्यसैगरी हार्मिकाले symbol of 8 noble paths, नाग आकारको यो संकेतले सिम्बोल अफ निर्वाणा, त्यसैगरी 13वटा स्टेप्सहरूले the 13 states of Bodhisattva's ground for the complete enlightenment संकेत गर्छ। माथि जुन छाता जस्तो देखिएको छ त्यो protector of 3 jewels Buddha, Dharma and Sangha भन्ने गरिन्छ। यसैगरी पिनाकलले सिम्बोल अफ माउन्ट सुमेरु, जसलाई the king of mountains पनि भन्ने गरिन्छ, त्यसको सिम्बोलाइज गर्छ। हामीले हाम्रो आजको यात्रामा सहभागी बनायौं नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको श्री बौद्धनाथ विकास समितिका अध्यक्ष श्री सम्पूर्ण कुमार लामाज्यू अनि कार्यकारी अध्यक्ष फुबु याङजी लामाज्यूलाई। उहाँहरूले हाम्रो यात्रामा अन्त्यसम्मै निरन्तर साथ दिइरहनुभयो। यो संस्थाले विशेष गरी बौद्धनाथ तथा यसका वरपरको क्षेत्रको संरक्षण तथा प्रवर्धनमा जोड दिँदो रहेछ। यो संस्थाका क्रियाकलाप तथा अरू जानकारी दिँदै श्री बौद्धनाथ विकास समितिका अध्यक्ष सम्पूर्ण कुमार लामाज्यू।
बौद्धनाथ क्षेत्र विकास समिति नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको एउटा समिति हो र जसले बौद्ध स्तूपाको यो विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्तूपा क्षेत्रको यसको ऐतिहासिक, पुरातात्विक, यसको धार्मिक, सांस्कृतिक पक्ष सबैको संरक्षण गर्ने र सम्वर्धन गर्ने कामहरू गर्दै आइरहेको छ। र यसको साथसाथै यो सम्पदाको वरिपरि आवश्यक पर्ने भौतिक विकास निर्माणको कामहरू पनि यो समितिले गर्दै आइरहेको छ। पर्यटकहरूको सेवा सुविधाको लागि पनि हामीले पर्यटक शौचालय निर्माण गर्ने, यहाँ स्थानीय हाम्रो एउटा ऐतिहासिक घ्युलीसँग पोखरी भन्ने छ, त्यसलाई पनि हामी पर्यटकहरूको लागि, स्थानीय सर्वसाधारणहरूको लागि पनि एउटा पर्यटकीय गन्तव्य बनोस् भन्ने हिसाबले एउटा पार्कको पनि हामी निर्माण गर्न गइरहेका छौँ। र यसको साथसाथै त्यही पोखरी नजिकै हामीले बौद्ध परिक्रमा गर्न आउने धर्मावलम्बी तथा पर्यटकहरूको लागि पनि एउटा शौचालय निर्माण गर्ने हाम्रो योजना छ।
कहाँ गर्नुहुन्छ त्यो? यो परिसरमा?
यो हाम्रो ठ्याक्कै बौद्ध स्तूपादेखि उत्तरतिर पर्छ, जुन एउटा ऐतिहासिक एउटा पोखरी छ, त्यसको छेउमा हामी त्यो गर्छौँ। र यसको साथै यसपालि चाहिँ हामी अब बौद्ध परिक्रमा गर्ने स्थल, जसलाई हामी प्रदक्षिणा पथ पनि भन्ने गर्छौँ, त्यहाँ चाहिँ हामी सबै बिग्रेका फुटेका सबै ढुङ्गाहरू निकालेर अब नयाँ ढुङ्गाहरू पनि हामी लगाउने तर्खरमा लागिरहेका छौँ।
यहाँ कतिवटा पसल छन्?
अब बौद्ध परिसरभित्र लगभग तपाईँको 150-200वटा पसलहरू छन् र जुन पसलहरू चाहिँ हाम्रो नेपाली हस्तकलामा आधारित छन्, जस्तै थाङ्का भयो, मूर्तिहरू भयो, त्यस्तै आफ्नै घरभित्र उत्पादन गर्ने जस्तो धुपहरू भयो, त्यस्तै यो स्तूपामा चढाउने धर्ज कपडाहरू भयो, यस्तै खालको यो पसलहरू यहाँ बढी मात्रामा राखिएका छन् र जसले चाहिँ अब प्रत्यक्ष रूपमा धर्मावलम्बीहरूलाई पनि एउटा सहज वातावरण बनाइदिएको छ, सुविधा पुर्याएको छ। र त्यसको साथसाथै अब ती हस्तकलाका सामग्री बिक्री वितरण गर्नाले चाहिँ अब पसलेहरूलाई पनि, पसल राख्ने व्यवसायीहरूलाई पनि एउटा विदेशी मुद्रा आर्जन गर्ने एउटा माध्यम चाहिँ बन्नु पुगेको छ।
तपाईँहरू बौद्धनाथ क्षेत्र विकास समितिले यो सिर्फ यति पेरिफेरीको मात्रै चाहिँ हेरविचार गर्ने हो कि बौद्ध क्षेत्रको पुरै गर्ने?
मुख्यतया त अब हाम्रो मुख्य कोर एरिया भनेको बौद्धनाथ स्तूपा नै हो।
त्यही गेटबाट भित्र छिरेपछिको पेरिफेरी।
हजुर, बौद्धनाथ एरिया हो, यो स्तूपाको यो सम्पदा क्षेत्र नै हो। र यद्यपि हाम्रो क्षेत्र विकासको गठन आदेशभित्र चाहिँ एउटा यसको ठुलो एरिया चाहिँ उल्लेख भएको पाइन्छ, जस्तो पूर्वमा जोरपाटी गाविसको सीमासम्म हाम्रो क्षेत्र पर्छ, त्यसै गरी पश्चिममा 7 नम्बर वडाको सीमासम्म हाम्रो क्षेत्र पर्छ, र यसै गरी उत्तरतर्फ कपन गाविससम्म हाम्रो क्षेत्र पर्छ भने दक्षिणतर्फ बागमती नदीको छेउछाउसम्म हाम्रो क्षेत्र पर्छ। र ती क्षेत्रहरूमा पनि हाम्रो आवश्यकता अनुसार हाम्रो बजेटले भ्याएसम्मका कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र पहिलो प्राथमिकता हामी स्तूपालाई दिन्छौँ, स्तूपाको यो कोर जोनलाई हामी दिन्छौँ भने त्यसपछिको कामहरू चाहिँ अब त्यसपछि लगायतका कामहरू चाहिँ हामी अन्य क्षेत्रमा पनि हाम्रो प्राथमिकताको आधारमा चाहिँ कामहरू गर्दै जान्छौँ।
यो जानकारीको लागि यहाँलाई
अब बौद्धनाथ क्षेत्र विकास समितिको तर्फबाट समितिले गर्ने भावी दिनमा गर्ने कामहरूको बारेमा यहाँले चाहिँ धेरै कुराहरू सोधेर सबै पब्लिकहरूको लागि जनमानसमा पुर्याउने जुन एउटा जमर्को गर्नुभएको छ, त्यसको लागि अब हाम्रो बोधि टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। र यहाँहरूले यस्तै खालको सन्देशहरू खालि यो विकास गतिविधिको कुरा मात्र नभइकन हाम्रो बौद्ध दर्शन, धर्म, संस्कृति र साथै विश्व शान्तिको एउटा कामना यो सन्देश पनि यहाँले यो बोधि टेलिभिजन मार्फत चाहिँ पठाउनु हुनेछ भन्ने चाहिँ म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो टिमसँग हिँड्दै गर्दा उहाँहरूले बौद्धनाथ तथा वरिपरिका सबै साना ठुला सबै इन्फर्मेसनहरू हामीसँग सेयर गर्नुभयो। सँगै रहेको गुरु लाखाङ मोनास्ट्रीमा पनि हामीले भित्रको कथा जान्ने उत्सुकता देखायौँ। यो बौद्ध क्षेत्रकै सबैभन्दा पुरानो तामाङ मोनास्ट्री रहेछ। यसलाई पहिले गुरु मार्मेन लाखाङ भनिन्थ्यो रे। यसको मुख्य आकर्षण गुरु पद्मसम्भव, अमिताभ बुद्ध र आर्य अवलोकितेश्वरको कलात्मक मूर्ति नै हो।
चाहिँ हाम्रो ठिसिङ देउचेन धर्मराजा, धर्म किङ, अघि मैले भनेको टिबेटको राजा नै। उहाँ तिनजना मिलेर चाहिँ शान्तरक्षित, ठिसिङ देउचेन र गुरु पद्मसम्भवको बाट नै त्यहाँ चाहिँ एउटा निङ्मा परम्पराबाट चाहिँ धर्म स्थापित हुन सकेको। मेन श्रेय चाहिँ उहाँ तिनजनालाई जान्छ। कुरो चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो गुरु पद्मसम्भवको चाहिँ पाँचवटा सहचरीमध्ये दुईजना चाहिँ एकदम इम्पोर्टेन्ट कि उहाँसँगै सँगै अभ्यास गर्नुलाई एकदम क्यापेसिटी भएको। उहाँ चाहिँ हाम्रो अब बौद्धकै पुरानो चिने लामा पुण्यवज्र लामा पहिलाको उहाँ नै हो। त्यो बेलामा चाहिँ अब हाम्रो राणाहरूद्वारा चाहिँ यो बौद्धको, यो आजिमाको, यो गुठीको, बौद्ध वरिपरिको चाहिँ ऊ लिने जिम्मा चाहिँ उहाँले दिनुभएको रहेछ। सप्तलोचन तारा, व्हाइट तारा, व्हाइट तारा चाहिँ एउटा तारा भने 21 तारा हुन्छ, 21 तारा मध्येमा उहाँ पनि एकजना हुनुहुन्छ। सप्तलोचन चाहिँ उहाँकोमा 7वटा आँखा हुन्छ कि, निधारमा, हात दुईटामा, पाउमा, त्यही भएर चाहिँ उहाँलाई सप्तलोचन। हजुर, उहाँ चाहिँ आर्य अवलोकितेश्वर। उहाँलाई त अब नचिन्ने मान्छे कमै होला है। अब जस्तै अब यो छलोको प्राणीको उद्धारको लागि नै उहाँ नै मेन हो। अनि हाम्रो श्रीलङ्काबाट चाहिँ हामीलाई प्रदान गर्नुभएको चाहिँ बुद्ध भगवान्को अस्थि धातु चाहिँ यहाँ छ कि यो भित्र राखिएको छ, जुन चाहिँ तपाईँ बुद्ध भगवान् बुद्ध जयन्तीको दिनमा चाहिँ दर्शन गर्नु चाहिँ पाइन्छ, अरू बेलामा पाइँदैन। यो चाहिँ ताइवानिजहरूले चढाउनु भएको हो, 108 हुन्छ।
ए यो चाहिँ ए हो, त्यो के को बन्या हुन्छ यो?
जप्नु पनि यसरी हो यो। हजुर, जपमाला नै हो यो। यो चाहिँ काठकै जस्तो लाग्यो, उतैबाट बनाएर ल्याउनु भएको जस्तो छ ताइवानिज।
ताइवानिजहरूले
हजुर, उहाँ चाहिँ सिङतोङमा डाकिनी, हजुर सिंहमुखी।
सिंहमुखी।
हजुर, जुन चाहिँ अब हामीलाई नराम्रो सपनाहरू आएको बेलामा, कुनै पनि जनावरहरूले टोक्नु आउने बेलामा चाहिँ गुरुहरूले भन्नुहुन्छ कि उहाँलाई सम्झेर उहाँको त्यो मन्त्र जप गर्नु भएपछि त्यो फर्केर जान्छ भनेर। यो चाहिँ एकदमै त्यो बेलामा चाहिँ हामीले सम्झिने उहाँलाई। कर्मपा सेचेन हो यो, सेचेन पनि निङमा झ्याम्पेको हो। अनि अलिक त्यहाँ छ नि माइतीको ढुङ्गा, यो चाहिँ
यसबारे हामीलाई गहिराईमा पुग्न सघाउनुभयो हामीसँगै यात्रा गर्नुहुने बौद्धनाथ क्षेत्र विकास समितिकी कार्यकारी अध्यक्ष फुबु याङजी लामाले। हाम्रो बौद्धनाथ भ्रमणको क्रममा निङमा सम्प्रदायमा गरिने वार्षिक पूजा भइरहेको थियो। पूजाबारे हामीलाई नेपाल बौद्ध निङमा सङ्घका महासचिव फुर्गेली शेर्पा खेन्पो ngमङ लुडुपले पनि धेरै जानकारी दिनुभयो।
आज हामीले छैटौँ निङमा मलम गरिरहेको छु। यस समयमा अनि धेरै धर्मगुरुहरू यहाँ पाल्नुभएको छ र यस बौद्ध निङमा सङ्घले आयोजना गरेको यो परिनिधान मलम पूजा किन गरेको त भने यो चाहिँ अब छैटौँ वार्षिकमा पुरा भएको छ, पुरा हुन लागेको छ र यसको चाहिँ मूल उद्देश्य विश्व शान्ति पूजा हो। आज नेपाल लगायत विश्वमै अशान्तिको कतिपय ठाउँमा चाहिँ अब फैलाएको हुनाले तीहरूलाई चाहिँ अशान्तिलाई शान्ति होस्, साथसाथै अब हाम्रो देशमै भए पनि दिगो शान्ति होस् र अनि बौद्ध गयामा जहाँ कि बुद्ध गौतम सिद्धार्थ चाहिँ बोधि ज्ञान हासिल गरेको ठाउँ हो, त्यहाँ चाहिँ वार्षिक रूपमा यो निङमा मलम भनेर अब 26औँ वर्ष सुरु भयो, त्यहाँ गइरहेको छ र त्यही एउटा अनि अब ब्रान्च भनौँ न, त्यसको चाहिँ उपलक्ष्यमा यहाँ पनि चाहिँ सुरु गरेको हो। र यस समयमा आज झन्डै 35 जिल्लाबाट अनि निङमा सम्प्रदाय अथवा परम्परालाई सिरोपर गर्ने गुरुहरूको यहाँ भेटघाट र अनि उपस्थित भएर सबैले बुद्धको यो देशना र बुद्धको यो भविष्यवाणीहरूलाई एकै स्वरमा एकै वचनमा यस्तो महान चाहिँ यो तीर्थको स्थलमा हामीले वचन गर्नु पाउँदा हामी धेरै अब खुसी र सबैले अनि अनुमोदन गरिरहेको भएको छ।
बुद्ध धर्म र यसको सिद्धान्तमा विश्वास गर्ने सबैले बुद्ध भगवानलाई साष्टाङ्ग दण्डवत गरेको दृश्यले हामीलाई भगवान बुद्धप्रति अझ नतमस्तक बनायो। यसरी साष्टाङ्ग दण्डवत गर्नेहरू यहाँ बिहान 3 बजे 4 बजेबाट आउँछन् रे। साष्टाङ्ग दण्डवत गर्नलाई परिसरभित्रै केही फल्याकका पिर्काहरू पनि राखिएको रहेछ। यो ठाउँमा सबै उमेर समूहका श्रद्धालुहरूले साष्टाङ्ग दण्डवत गरिरहेको हामीले भेट्टायौँ। प्राय सधैँ एकै ठाउँमा बसिरहने यी आमालाई पनि कहिलेकाहीँ क्यामेराले खिचेको मन पर्दैन रहेछ। अजिमाको मन्दिर अगाडि ढोकैमा बस्नुहुने यी आमाले हामीलाई पनि केही बेर हेर्नुभयो, अलिकति दिगदार मान्नुभयो, तर पछि सधैँ झैँ आफ्नै सुरमा आशीर्वाद दिइरहनुभयो।
हाम्रो 12 वर्ष हुन्छ झ्यालो, चरा वर्ष। चरा वर्षको बेलामा चाहिँ यहाँबाट चाहिँ दुध निस्किन्छ कि।
दुध ए आफै।
हजुर, आफै
ल हेर्नुहोस्, यो ठाउँको कथा पनि कति रमाइलो रहेछ। 12 वर्षमा एकपल्ट जब चरा वर्ष आउँछ, त्यो वर्ष यो ढुङ्गाले छोपिएको ठाउँबाट दुध आउँदो रहेछ। अनि जब मान्छेहरू आएर हो हल्ला गरेर कराउन थाल्छन्, त्यसपछि दुध आफसे आफ सुक्दो रहेछ। यो देखिएको अव्यवस्थित तारले धेरैपल्ट बिजुली सर्ट भएर समस्या आउने गरेको र सरकारको तर्फबाट सार्क सम्मेलनपछि बनाइने आश्वासन पाए पनि अहिलेसम्म यसको मर्मत नभएको अथवा नबनाइएको हामीसँग यात्रारत श्री बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक फुबु याङजी लामाले बताउनुभयो। बौद्ध स्तूपको परिक्रमा गर्दै गर्दा हामीले देख्यौँ भगवानलाई पानी चढाउँदा चढाउँदै पानी धेरै भएर बाटो हिलाम्य भएको। यस बौद्धनाथ स्तूपको वरिपरि करिब 150 को हाराहारीमा कला संस्कृति झल्काउने साना ठुला पसलहरू छन्, जहाँ पर्यटकहरूको लागि ध्यानमा प्रयोग हुने साधारण जपमालादेखि लिएर अन्य सामग्रीहरू पनि पाइन्छन्।
गर्दै गरेको।
कति मान्छेहरू आउँदैन? कसरी आउँछ?
500 देखिको माथि हुन्छ है।
यो बुद्ध चित्त माला, यो बुद्धको सृष्टि गरेको।
यो चाहिँ तपाईँको
यो चाहिँ 3.5 लाखको माला हो। यही हो।
ए 3.5 लाख यसको।
यसको 3.5 लाख, यो 25,000, यो 50,000।
अनि
यो चाहिँ रग्दु भन्छ, यो चाहिँ बुद्ध चित्त होइन। यिनीहरू चाहिँ पुरानो मालाहरू हुन्, यिनीहरू चाहिँ महँगो पर्छ।
र यी सामग्रीहरूको मूल्य सुन्दा हामी भने छक्क पर्यौँ।
यो चाहिँ बुद्धको अंश हो, जति सानो त्यति महँगो। यो चाहिँ
ए अनि यो तपाईँ हातमा बाँध्नु भएको नि?
महँगो, यो चाहिँ रग्दु भन्छ, यो चाहिँ त्यति महँगो होइन। यिनीहरूमा चाहिँ यस्तो आँखा हुन्छ क्या, यस्तो यो आँखा, यो भने तिनसुरे भन्छ यसलाई, तिनसुरे। अनि यिनीहरू अब सबै एक एक आँखा हुन्छ। हाम्रो यो महादेवको चाहिँ, हाम्रो शिवको अंश चाहिँ यो रुद्राक्ष भन्छ नि, बुद्धको अंश चाहिँ यो बुद्ध चित्त।
बौद्ध काठमाडौँ नजिकै कोलाहलको बीचमा भइकन पनि कति शान्त, स्निग्ध अनि सुन्दर। त्यसैले त वर्षमा हजारौं पर्यटकहरू यही बौद्धनाथलाई नै टार्गेट बनाएर यहाँको कला, संस्कृति अनि इतिहास जान्न भनेर नेपाल आउने गर्छन्। एउटा मालाको मूल्य 3.5 लाख। बाफ रे, सुन्दा पनि अचम्म लाग्छ। यो अचम्म लागेको सत्यबारे फर्किँदा पनि हामी सोच्न बाध्य भयौँ। अन्त्यमा निर्क्योल निस्क्यो, यो मालाको मात्रै मूल्य त पक्कै पनि होइन, त्यसमा भगवान बुद्धको नाम पनि समेटिएको छ, त्यसैले यो मालाको मूल्य अमूल्य भएको होला।